नमस्कार, आजको यो एपिसोडमा स्वागत छ। यो एपिसोडमा हामी त्रिभुवन युनिभर्सिटी सर्भिस कमिसनको उपप्राध्यापकको फर्स्ट पेपरको फर्स्ट खण्डको रिसर्च एप्टिच्युड, जुन च्याप्टरको अफिसियल नेम चाहिँ Research Aptitude, Publication Ethics and Data Interpretation छ, यसको बारेमा केही छलफल गर्न गइरहेको छौँ। र हामी सबैलाई थाहा छ, रिसर्च भन्ने बित्तिकै होइन, यो चाहिँ एउटा पर्पसिभ एक्टिभिटी हो, जुन चाहिँ रि एन्ड सर्च टु वर्डहरूको कम्बिनेसनबाट बनेको छ। कुनै पनि सब्जेक्ट म्याटरलाई अथवा कुनै पनि फेनोमेनालाई कन्टिन्युसली एक्सप्लोर गर्नु होइन, लजिकल्ली अथवा सिस्टमेटिकल्ली न्यू थिङ अथवा न्यू थ्योरी अथवा new information, beneficial information search गर्नुलाई हामी के भन्छौँ? रिसर्च भन्छौँ होइन। भनेपछि अब research is a systematic, scientific and objective process of inquiry undertaken to generate new knowledge। जस्तो न्यू नलेजलाई एक्सप्लोर गर्ने अनि ओल्ड नलेजलाई भेरिफाई गर्ने, त्यसपछि कुनै स्पेसिफिक प्र्याक्टिकल प्रब्लम, रियल लाइफमा फेस गरिरहेको प्रब्लमलाई सल्भ गर्ने होइन, त्यसको लागि चाहिँ पर्फर्म गर्ने एक्टिभिटीलाई चाहिँ हामी रिसर्च भन्छौँ। र यो चाहिँ कसरी हुन्छ भन्दा डेटाहरूको consciously collection, analysis and interpretation गरेर चाहिँ रिसर्च एक्टिभिटी चाहिँ हामीले पर्फर्म गरिरहेको हुन्छौँ। र रिसर्चले चाहिँ हिडन ट्रुथहरू आइडेन्टिफाई गर्न हामीलाई सपोर्ट गर्छ, न्यू नलेजलाई एक्सप्लोर गर्न सक्छौँ हामी, डिस्कभर गर्न सक्छौँ होइन। त्यो कारणले गर्दा नलेज भन्नाले इन्फर्मेसनहरू भयो होइन। त्यसपछि अब इन्फर्मेसन पनि डिफ्रेन्ट सोर्सबाट हामी कलेक्सन गर्न सक्छौँ होइन, जस्तो चाहिँ अब एक्सपिरियन्स थ्रु होइन, अनि हामीले चाहिँ सर्वेहरू गरेर हुनसक्छ ह्युमन बिइङहरूबाट, बुकहरूबाट अनि जर्नल्सहरूबाट होइन, हामीले नेचरबाट, सोसाइटीबाट पनि डेटा कलेक्सन गर्न सक्छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब रिसर्च गर्दाखेरि चाहिँ डेटा कलेक्सनको चाहिँ एउटा सिग्निफिकेन्स हुन्छ। र जस्तो रिसर्चलाई चाहिँ हामी एउटा एकाडेमिक होइन पर्पजबाट पनि, जस्तो एकाडेमिकल्ली पनि अनि प्लस रियल लाइफमा पनि हामीले चाहिँ रिसर्चलाई चाहिँ अप्लाई गरिराखेको हुन्छौँ है। In higher educational setting, research is central to academic growth। जस्तो चाहिँ एकाडेमिक रिक्वायरमेन्ट पनि हुनसक्छ अथवा नलेजलाई होइन समराइज गर्ने, सिन्थेसिस गर्ने, एन्टिथेसिसको कुराहरू आउँछ, innovation, evidence based decision making and institutional credibility, यो कुराको लागि चाहिँ हामी रिसर्च गरिरहेको हुन्छौँ। र research is not a random activity होइन, but a planned intellectual endeavour। जस्तो चाहिँ हामी यसलाई के भन्न सक्छौँ? प्लान्ड इन्टेलेक्चुअल एक्टिभिटी भन्न सक्छौँ। Without plan or without research design होइन, researcher do not perform any activity। So that अब research is heavily related to or linked to logic and empirical evidence and ethical standards। It involves formulation of research problems। त्यहाँबाट रिसर्च जर्नी स्टार्ट हुन्छ। त्यसपछि डेभलपमेन्ट अफ अब्जेक्टिभ्स भनेको त्यो कुनै अब्जेक्टिभ एचिभ गर्न हामीले चाहिँ रिसर्च गरिरहेको हुन्छौँ। सेलेक्सन अफ एप्रोप्रिएट मेथड्स अनि analysis of data and interpretation of findings, यो सबै एक्टिभिटीहरूको होइन इन्टिग्रेसनलाई चाहिँ हामी रिसर्च भन्छौँ। Research contributes to knowledge creation, theory development होइन, नलेजहरू क्रिएट गर्न, त्यसपछि थ्योरीहरूलाई डेभलप गर्न, इम्प्रुभ गर्न, त्यसपछि इम्प्रुभमेन्ट अफ प्रोफेसनल प्र्याक्टिस होइन, त्यसपछि सोसियल प्रब्लमहरू होइन, सोसाइटीले फेस गरिरहेको प्रब्लमहरूलाई सल्भ गर्न, सबै कुराहरूको लागि चाहिँ रिसर्च चाहिँ के हुन्छ, एउटा इम्पोर्टेन्ट डोमेनको रूपमा काम गरिरहेको हुन्छ। In TU context, research is closely linked with teaching quality, then publication requirement, then promotion criteria। जस्तो अब सहप्राध्यापक, प्राध्यापकहरूको डिफ्रेन्ट उनीहरूको बढुवामा पनि के भइरहेको हुन्छ, यो चाहिँ रिसर्च पब्लिकेसनहरूको एउटा हेभी मार्क्स चाहिँ त्यसको लागि छुट्याइराखेको हुन्छ। एन्ड नेसनल डेभलपमेन्ट प्रायोरिटी, जस्तो टियुको पनि डिफ्रेन्ट अब रिसर्च सेन्टरहरू छ, अनि जस्तो अब अरू खालको संस्थाहरू पनि जस्तै सेडाहरू, यिनीहरूले पनि के गरिरहेको हुन्छ, रिसर्चलाई हेभिली फोकस गरिरहेको हुन्छ। त्यस्तै कलेजहरूले, डिपार्टमेन्टहरूले अनि डिन अफिसहरूले पब्लिस गर्ने पब्लिकेसनहरू होइन, रिसर्च आर्टिकलहरू उनीहरूले मागिरहेको हुन्छ बेला बेलामा, त्योहरूबाट पनि रिसर्चमा चाहिँ इन्गेज भइरहेको हुन्छ। जे होस्, हामीले रिसर्चलाई बुझ्दाखेरि चाहिँ के बुझ्न पऱ्यो भने कुनै एक्जिस्टिङ इस्टाब्लिस्ड रियालिटी होइन, त्यसलाई के के कुराहरूले डिटरमाइन गरिरहेको हुन्छ होइन, अथवा त्यसको लागि कुनै न्यू फ्याक्टलाई डिस्कभर गर्न अथवा कुनै कुरालाई भेरिफाई गर्न हामीले गर्ने इन्टेलेक्चुअल एक्टिभिटीलाई चाहिँ हामी के भन्छौँ, रिसर्च भनेर भन्न सक्छौँ है।
अब यो एमसिक्यू सेक्सनमा भएको हुनाले हामीले एमसिक्यू सेक्सनलाई नै अहिले फोकस गरौँ, पछि सब्जेक्टिभ पार्टमा चाहिँ हामी पछि आउँछौँ। त्यसपछि अब्जेक्टिभ्स अफ रिसर्चमा चाहिँ अब जस्तो यसमा अब डिफ्रेन्ट अब्जेक्टिभहरू हुन्छ, जस्तो हायर एजुकेसनमा प्लस एकाडेमियामा प्लस अब नन एकाडेमिक ब्याकग्राउन्डमा पनि होइन, रिसर्चले चाहिँ डिफ्रेन्ट रोलहरू प्ले गरिरहेको हुन्छ। फर्स्टमा डिस्कभर न्यू फ्याक्ट्स, जस्तो कुनै पनि न्यू फ्याक्टहरू आइडेन्टिफाई गर्न, जस्तो हिजोसम्मको एउटा इस्टाब्लिस फ्याक्ट एउटा हुनसक्छ भने अब रिसर्चले प्रुभ गरेपछिको अर्को फ्याक्ट इस्टाब्लिस हुनसक्छ। त्यो कारणले गर्दा अब डिस्कभरी अफ न्यू फ्याक्ट्स। त्यसपछि verification and refinement of existing theories, अहिले भइरहेको थ्योरीहरूलाई भेरिफाई गर्ने अथवा तिनीहरूलाई अझ बढी इम्प्रुभ गर्ने, रिफाइन गर्ने कुराहरूमा पनि रिसर्च युज हुनसक्छ। Development of new concept and models, new कन्सेप्टहरू develop गर्न, मोडल्सहरू डेभलप गर्न पनि। त्यसपछि सोल्युसन अफ प्र्याक्टिकल प्रब्लम होइन, जस्तो एजुकेसन सेक्टरमा, इकोनोमीमा, सोसाइटीमा होइन, म्यानेजरियल सेक्टरमा, जुनसुकै सेक्टरमा पनि अहिले करेन्टली फेस गरिरहेको प्रब्लमहरूलाई सल्भ गर्न रिसर्चबाट चाहिँ हामीले न्यू त्यसबाट चाहिँ वेहरू आइडेन्टिफाई गर्न सक्छौँ। त्यसपछि formulation of policies and strategies, अहिले भइरहेको इम्प्लिमेन्ट भइरहेको पोलिसीहरूमा अब ग्यापहरू के के छ होइन, ड्रब्याक्सहरू के के छ, त्यसलाई आइडेन्टिफाई गर्न प्लस फर्दर अहिले भइरहेको पोलिसीहरूमा के के इम्प्रुभ गर्नुपर्ने छ त्यो कुराहरूलाई हेर्नको लागि पनि हामी चाहिँ पोलिसी रिसर्च गर्न सक्छौँ। त्यसपछि enhancement of teaching and professional practice भनेको अब युनिभर्सिटीमा अथवा एकाडेमियामा भएको हुनाले अहिले युज गरिरहेको, एडप्ट गरिरहेको टिचिङ प्र्याक्टिस एफिसियन्ट छ कि छैन त्यसलाई आइडेन्टिफाई गर्न र कुन चाहिँ टिचिङ प्र्याक्टिस बेस्ट हुनसक्छ त्यो चाहिँ आइडेन्टिफाई गर्न पनि हामी चाहिँ रिसर्चलाई चाहिँ युज गर्न सक्छौँ है। भनेपछि प्रोफेसनल्ली पनि हामीले अहिले पर्फर्म गरिरहेको प्रोफेसनल प्र्याक्टिसेस सफिसियन्ट छ कि छैन, गुड छ कि छैन र यसलाई अझ बढी प्र्याक्टिकल बनाउन के गर्नुपर्छ जस्तो कुराहरू चाहिँ हामी रिसर्चबाट चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ होइन। अब यसको अलावा अरू कुराहरू पनि हुनसक्छ, जस्तो कुनै पनि कुराको साइन्टिफिक सोल्युसन आइडेन्टिफाई गर्नु अनि नन साइन्टिफिक रुल अफ थम्बहरूलाई हटाउनु होइन। त्यसपछि चाहिँ अब टेक्नोलोजिकल एडभान्समेन्टको लागि पनि हुनसक्छ होइन। त्यसपछि अब डिफ्रेन्ट डिसिप्लिनहरूमा कन्ट्रिब्युट पनि गरिरहेको हुन्छ रिसर्च, जस्तो ल्याङ्ग्वेजमा, लिट्रेचरमा, हिस्ट्री, सोसियोलोजी लगायतको डिफ्रेन्ट सब्जेक्ट म्याटरहरूमा पनि रिसर्च थ्रु डिफ्रेन्ट कन्क्लुजनहरू, न्यू कन्क्लुजनहरू ड्रन भइरहेको हुन्छ। सबै कुराहरू चाहिँ हामीले रिसर्चमा हेर्न सक्छौँ है। अब त्यसपछि टाइप्स अफ रिसर्चमा जाउँ। अब टाइप्स अफ रिसर्चमा चाहिँ अब सब्जेक्ट म्याटर वाइज तपाईँहरूको फ्याकल्टी वाइज पनि डिफ्रेन्टली तपाईँहरूले हेरिराख्नु भएको होला। अब research can be classified into different types based on purpose, approach अथवा डिजाइन होइन। यो डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ हामी डिभाइड गर्न सक्छौँ। On the basis of purpose हेरौँ, there may be two types of research. First one is basic research and second one is applied research भनौँ। बेसिक रिसर्च भनेको चाहिँ के गर्छ, यसले चाहिँ थ्योरी डेभलपमेन्ट गर्छ अथवा नलेज एक्सपान्सन गर्छ होइन। अनि अप्लाइड रिसर्चले चाहिँ कुनै एउटा प्र्याक्टिकल प्रब्लम होइन, हामीले रियल लाइफमा फेस गरिरहेको प्रब्लमलाई चाहिँ के गर्छ, त्यसले चाहिँ how to solve this problem, त्यो प्रब्लमलाई सल्भ गर्ने वे चाहिँ एक्सप्लोर गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब रिसर्च अब हामीले चाहिँ जस्तो प्रपोजको एङ्गलबाट हेऱ्यो भने चाहिँ बेसिक रिसर्च अथवा अप्लाइड रिसर्च हुने भयो। बेसिक रिसर्चले चाहिँ थ्योरी डेभलप गर्छ अथवा एक्सपान्सन गर्छ नलेजलाई भने अप्लाइड रिसर्चले चाहिँ कुनै एउटा स्पेसिफिक म्यानेजरियल प्रब्लमलाई सल्भ गर्छ। त्यसपछि अर्को अन the basis of एप्रोचमा there are qualitative, quantitative or mix research हुने भयो है। भनेको चाहिँ क्वालिटेटिभ भनेको चाहिँ जस्तो क्वालिटेटिभ रिसर्चले चाहिँ मिनिङ अथवा एक्सपिरियन्स अथवा इन्टरप्रिटेसन होइन, सोसियल फेनोमेना, सोसियल रियालिटीहरू, मल्टिपल रियालिटीहरूलाई चाहिँ यसले के गरिरहेको हुन्छ, यस्तो रिसर्चहरूलाई चाहिँ क्वालिटेटिभ रिसर्च भन्छौँ, जसमा न्युमेरिक डेटाहरू अथवा फ्याक्टहरू भन्दा पनि होइन अब सोसियल अथवा कन्ट्रोभर्सियल फेनोमेनाहरूलाई चाहिँ हामीले युज गरिरहेको हुन्छौँ। त्यसपछि क्वान्टिटेटिभ रिसर्चमा चाहिँ के हुन्छ, यसमा चाहिँ न्युमेरिकल डेटा युज गरिन्छ अनि त्यसमा चाहिँ मेजरमेन्टको कुराहरू, न्युमेरिकल डेटाको इन्टरप्रिटेसनको कुराहरू, स्ट्याटिस्टिकल एनालाइसिस गर्ने कुराहरू, जस्तो हामी एसपिएसएसबाट, एक्सेलबाट, आर प्रोग्रामिङबाट, पाइथनबाट एनालाइसिस गरेको भन्छौँ। यो सबै कुराहरू चाहिँ क्वान्टिटेटिभ रिसर्च भयो, जसले चाहिँ जस्तो क्वालिटेटिभ फ्याक्टरहरूलाई क्वान्टिफाई गर्छ, पहिला न्युमेरिकल भ्यालुमा कन्भर्ट गर्छ अनि त्यसपछि त्यसको एनालिसिस गरेर कन्क्लुजन ड्रन गर्छ। त्यसपछि मिक्स मेथडमा चाहिँ के हुन्छ, क्वालिटेटिभ र क्वान्टिटेटिभ होइन, मिक्स मेथडलाई चाहिँ दुवै रिसर्चहरूलाई युज गरेर, दुइटै एप्रोचहरूलाई युज गरेर चाहिँ यसले चाहिँ कम्प्रिहेन्सिभ अन्डरस्ट्यान्डिङ डेभलप गर्छ भने त्यसलाई हामी मिक्स मेथड रिसर्च भन्छौँ। जस्तो ट्रायङ्गुलेसनको कुराहरू आउँछ यसमा चाहिँ।
त्यो कुराहरू हुन्छ है। त्यसपछि अर्को on the basis of design, अब there are different research designs है। अब यसमा फर्स्टमा डिस्क्रिप्टिभ रिसर्च होइन, जसले डिस्क्राइब गर्छ फेनोमेनाहरू अथवा भेराइबलहरूको रिलेसनसिपलाई। त्यस्तै अब यसले चाहिँ के गर्छ, जस्तो dependent, independent variable, mediating, moderating variable, जुन भेराइबलहरूको बिचको रिलेसनलाई चाहिँ यसले के गर्छ, डिस्क्राइब गर्छ भनौँ। अर्को चाहिँ एनालाइटिकल रिसर्च, पछि म टेबुलेसनै गरेको छु मैले डिफ्रेन्ट रिसर्च मेथडहरूलाई, त्यसमा म डिस्कस गर्छु। त्यसपछि अब यो एनालाइटिकल रिसर्चले चाहिँ भेराइबलहरू बिचको रिलेसनसिपलाई चाहिँ के गर्छ, एनालाइसिस गर्छ। त्यसपछि एक्सप्लोरेटरी रिसर्चले चाहिँ के गर्छ, यो चाहिँ इन्भेस्टिगेट गर्छ होइन। र जस्तो अहिलेसम्म धेरै रिसर्च हुन नसकेको अनएक्सप्लोर एरियाहरूमा के भइरहेको छ अथवा कुनै एउटा पार्टिकुलर टपिकमा अथवा सब्जेक्ट म्याटरलाई चाहिँ एक्सप्लोर गर्ने काम गर्छ। त्यसपछि अर्को causal or experimental research design, जसले चाहिँ कुनै पनि कुराको कज के हो र त्यसको इफेक्ट के हुन्छ होइन, आउटकम के आउँछ, त्यस्तो कज एन्ड इफेक्टलाई चाहिँ एक्सप्लोर गर्ने रिसर्च डिजाइनलाई चाहिँ हामी कजुअल कम्पेरिटिभ अथवा एक्सपेरिमेन्टल रिसर्च भनेर चाहिँ हामी भन्न सक्छौँ। अब रिसर्च मेथड्समा चाहिँ research method refers to the systematic procedure to use conduct research. Selection of appropriate research method depends on research objective. Objective wise हामीले कुन रिसर्च मेथडलाई फलो गर्ने भन्ने कुरा डिटरमाइन हुन्छ। त्यसपछि नेचर अफ the problem, त्यो प्रब्लमको नेचर हेरेर, डेटाको टाइप हेरेर अनि अभाइलेबल रिसोर्सेसहरू हामीसँग के कति छ त्यो कुराहरू हेरेर चाहिँ हामी चाहिँ त्यसमा गर्छौँ है। कमन रिसर्च मेथड्स भनेर चाहिँ फर्स्टमा सर्वे मेथड। सर्वे मेथड भनेको चाहिँ तपाईँहरूले सुनिराख्नु भएकै होला, सर्वे गर्ने भन्छ भनेको मास पपुलेसनबाट, लार्ज पपुलेसनबाट होइन, स्ट्रक्चर्ड अथवा अनस्ट्रक्चर्ड क्वेसनायर थ्रु अथवा इन्टरभ्यू मेथडबाट, जुनसुकै मेथडबाट पनि हामी चाहिँ जब हामी लार्ज पपुलेसनबाट डेटा कलेक्सन गर्छौँ भने त्यसलाई हामी चाहिँ सर्वे मेथड भन्छौँ है। त्यसपछि एक्सपेरिमेन्टल मेथडमा चाहिँ हामी के गर्छौँ, cause and effect relationship identify गर्न, कुनै एउटा कन्ट्रोल्ड सिचुएसनमा cause and effect relationship explore गर्नलाई चाहिँ हामीले के गर्छौँ, यो चाहिँ रिसर्च मेथड चाहिँ हामी युज गर्न सक्छौँ। त्यसपछि केस मेथडमा चाहिँ हामीले कुनै पनि एउटा सिङ्गल युनिटको होइन, कुनै पनि एउटा स्टडी एरियाको बारेमा चाहिँ हामीले डिटेल इन्फर्मेसन चाहिँ हामीले चाहिँ के गर्छौँ, कलेक्सन गर्नु छ भने अथवा त्यो प्रोभाइड गर्ने रिसर्च डिजाइनलाई चाहिँ हामी केस स्टडी मेथड भन्यौँ। त्यसपछि हिस्टोरिकल मेथड भनेको चाहिँ कुनै पनि फेनोमेना अथवा इभेन्ट अथवा कुनै पनि इन्टिटीको बारेमा पास्ट इभेन्टहरू होइन, पास्ट डकुमेन्टहरू, रेकर्डहरू, त्यसको बारेमा हामीले चाहिँ जब रिसर्च कन्डक्ट गर्छ भने त्यसलाई हिस्टोरिकल मेथड भन्यौँ। त्यसपछि एक्सन रिसर्चमा चाहिँ के हुन्छ, यसमा चाहिँ which focus on improving practices through cyclical inquiry. Action रिसर्चमा चाहिँ हामीले अहिले रियल लाइफमा फेस गरिरहेको प्रब्लमहरू र त्यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ, how to solve these problems, त्यो हेर्नको लागि चाहिँ हामी एक्सन रिसर्च गरिरहेको हुन्छौँ। भनेपछि प्रायः जसो प्रोफेसनलहरूले अथवा होइन, प्रोफेसनलहरूले चाहिँ एक्सन रिसर्च बढी गर्नुपर्ने हुन्छ भने एकाडेमियामा चाहिँ फेरि हामी एकाडेमिक रिसर्च चाहिँ हामी बढी गरिरहेको चाहिँ हुन्छौँ। अब यो कुनै पनि जुनसुकै मेथोडोलोजी होइन, यो मेथोडोलोजी चुज गर्दाखेरि चाहिँ हामीले validity, methodological rigor ensures validity, reliability and credibility of research finding भनेको चाहिँ हामीले चाहिँ भ्यालिडिटी, रिलायबिलिटी, क्रेडिबिलिटी जस्ता फ्याक्टरहरू हेरेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, रिसर्च मेथड चुज गर्दाखेरि चाहिँ यिनीहरूलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। यहाँ एउटा कम्पेरिजन टेबल छ, त्यसमा हेर्नु त, comparison table among different research designs भनेको छ। अब फर्स्टमा हेर्नु डिस्क्रिप्टिभ रिसर्च डिजाइन, अघि भनिसकेको छु। यसले चाहिँ कुनै पनि पपुलेसनको अथवा कुनै पनि फेनोमेनाको बारेमा डिटेलली डिस्क्राइब गर्छ र यसले चाहिँ प्राइमरी डेटा युज गर्न पनि सक्छ, सेकेन्डरी डेटा युज गर्न पनि सक्छ। रिसर्च एप्रोच हेऱ्यो भने यसको क्वालिटेटिभ पनि हुनसक्छ, क्वान्टिटेटिभ पनि हुनसक्छ। अब यसको क्यारेक्टरिस्टिक्समा चाहिँ हामी भेराइबलहरूलाई म्यानिपुलेसन गर्दैनौँ, जस्ट हामी डिस्क्राइब मात्रै गर्छौँ, what, why and when होइन, के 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 छ, कस्तो छ त्यसको अवस्थाहरू होइन। अनि त्यसपछि अब यसको इक्जाम्पल चाहिँ स्टुडेन्ट प्रोफाइल अनि स्टडी मार्केट सर्वे होइन। जस्तो हामीले कुनै पनि कलेजको अथवा कुनै पनि युनिभर्सिटीको स्टुडेन्टहरूको डेमोग्राफिक प्रोफाइल स्टडी गर्छौँ भने त्यो चाहिँ डिस्क्रिप्टिभ रिसर्च भयो है। त्यसपछि एनालाइटिकल रिसर्च, यसमा चाहिँ to analyze relationship among the variables, भेराइबलहरूको रिलेसनसिपलाई हामी एनालिसिस गर्छौँ भने जस्तो कोरिलेसन कस्तो छ होइन, त्यो कुराहरू। यो मेनली यसमा चाहिँ हामी सेकेन्डरी डेटाहरू युज गर्छौँ र यो चाहिँ क्वान्टिटेटिभ इन नेचर, यो चाहिँ क्वान्टिटेटिभ नेचरको हुन्छ। यसले चाहिँ एक्जिस्टिङ डेटाहरू होइन युज गर्छ र स्ट्याटिस्टिकल एनालाइसिस गर्न पर्ने हुन्छ, जस्तो financial ratio analysis, trend analysis, यो चाहिँ म्यानेजमेन्टको फाइनान्स र अकाउन्ट स्पेसलाइजेसनमा चाहिँ यो बढी युज हुन्छ होइन। त्यसपछि एक्सप्लोरेटरी रिसर्च भनेको चाहिँ कुनै पनि नयाँ कुरा एक्सप्लोर गर्नु छ भने अहिलेसम्म जेनरल्ली इनडेप्थ स्टडी नभएको, होइन, लेस स्टडिड प्रब्लमहरू अथवा लेस स्टडिड इस्युहरूमा चाहिँ कुनै नयाँ कुरा एक्सप्लोर गर्नु छ भने चाहिँ एक्सप्लोरेटरी रिसर्च डिजाइन युज हुन्छ। र यसमा चाहिँ सेकेन्डरी डेटा खासै पाइँदैन, किनभने योभन्दा अगाडि खासै डेटा रिसर्च भएको हुँदैन त्यो एरियामा। त्यो कारणले गर्दा यसको डेटाको सोर्स चाहिँ यो चाहिँ प्राइमरी डेटामा बढी डिपेन्ड हुन्छ र यो चाहिँ क्वालिटेटिभ नेचरको हुन्छ। त्यसपछि अब यसको क्यारेक्टरिस्टिक्सहरूमा चाहिँ फ्लेक्सिबल हुन्छ। रिसर्चरले आफ्नो अनुकूलतामा अथवा आफ्नो रिसोर्सेस अभाइलेबिलिटी हेरेर चाहिँ फ्लेक्सिबल्ली इम्प्लिमेन्ट गर्न सक्छ। अलि अनस्ट्रक्चर्ड नेचरको हुन्छ र अलि प्रिलिमिनरी स्टडी टाइपको चाहिँ यो हुन्छ। र यसको अब जस्तो चाहिँ इक्जाम्पलहरूमा चाहिँ कुनै पनि कुराको प्रब्लम आइडेन्टिफिकेसन गर्नको लागि अथवा पाइलट स्टडी गर्न, पाइलट सर्वे गर्नको लागि चाहिँ यो युज हुनसक्छ। त्यसपछि नेक्स्टमा चाहिँ कजुअल कम्पेरेटिभ अथवा एक्सपेरिमेन्टल रिसर्च डिजाइन है। अब यसमा चाहिँ हेर्नु त, कुनै पनि कुराको बारेमा जस्तो अहिले कुनै फेनोमेना अथवा कुनै इभेन्ट अथवा कुनै रियालिटी एक्सप्रेस भइरहेको छ भने त्यसको कज एन्ड इफेक्ट रिलेसनसिप हेर्नको लागि चाहिँ हामी कजुअल कम्पेरेटिभ अथवा एक्सपेरिमेन्टल रिसर्च डिजाइन युज गर्न सक्छौँ। यसमा पनि हामीले बेसिकल्ली प्राइमेरी डेटा युज गर्छौँ। यो चाहिँ क्वान्टिटेटिभ नेचरको हुन्छ र यसमा चाहिँ हामीले के गर्छौँ भन्दा control and manipulation of variables, हामीले जुन भेराइबल्सहरूको बारेमा स्टडी गर्ने हो त्यो भेराइबल्सहरूको बारेमा चाहिँ हामीले चाहिँ सिचुएसनलाई कन्ट्रोलमा राखेर, भेराइबलहरूलाई कन्ट्रोलमा राखेर अथवा म्यानिपुलेसन गरेर हामी गर्न सक्छौँ त्यो रिसर्च चाहिँ। त्यसपछि यसको इक्जाम्पल चाहिँ के हुनसक्छ, impacts of training on performance भनेको ट्रेनिङभन्दा अगाडि कस्तो थियो पर्फर्मेन्स इम्प्लोइहरूको र ट्रेनिङभन्दा पछाडि कस्तो छ इम्प्लोइहरूको पर्फर्मेन्स, त्यो हेर्नको लागि चाहिँ हामी यो रिसर्च डिजाइन चाहिँ त्यस्तो सिचुएसनमा चाहिँ हामी यो रिसर्च डिजाइन युज गर्न सक्छौँ। त्यसपछि क्वालिटेटिभ रिसर्च। अब यो क्वालिटेटिभ रिसर्च अघि पनि आएको थियो। यसमा चाहिँ जस्तो कुनै पनि फेनोमेनाको अथवा सब्जेक्ट म्याटरको त्यसको डेप्थ बुझ्नलाई अथवा अन्डरस्ट्यान्ड त्यसको मिनिङ बुझ्न अथवा कुनै टार्गेटेड ग्रुपको पर्सेप्सन बुझ्न, होइन, उनीहरूको एक्सपिरियन्स लगायतका कुराहरू जुन कुराहरू क्वालिटेटिभ हुन्छन्, होइन, जस्तो जसलाई हामी एक्ज्याक्टली नम्बर असाइन गर्न सक्दैनौँ, एक्ज्याक्टली नम्बरले हामी नाप्न मेजर गर्न सक्दैनौँ भने त्यसलाई हामी क्वालिटेटिभ रिसर्च भन्छौँ है। अब यो चाहिँ प्राइमरी डेटा युज गर्छ यसले चाहिँ बढी जसो, होइन। त्यसपछि यो चाहिँ क्वालिटेटिभ नेचरको हुन्छ। त्यसपछि यसमा चाहिँ अलि इन्टरप्रिटेसन गर्ने, अलि न्युमेरिकल डेटा युज नगर्ने भएको हुनाले यसमा चाहिँ अलि इन्टरप्रिटेसनको कुराहरू बढी हुन्छ। र यो चाहिँ हामी जस्तो यसको इक्जाम्पलहरूमा चाहिँ हामी अब इनडेप्थ इन्टरभ्यू लिएर हुनसक्छ अथवा फोकस ग्रुप डिस्कसनहरूबाट, जस्तो इथ्नोग्राफी, होइन, यस्तो मेथडहरूबाट चाहिँ हामी रिसर्च गर्न चाहिँ सक्छौँ है। त्यसपछि क्वान्टिटेटिभ रिसर्च अघि नै आइसकेको छ। यसमा चाहिँ भेराएबलहरूलाई क्वान्टिफाई गरेर, भेराएबलहरूलाई नम्बर असाइन गरेर हामी रिसर्च गर्छौँ भने त्यसलाई हामी क्वान्टिटेटिभ रिसर्च भन्छौँ, टु मेजर भेराएबल्स न्युमेरिकल्ली। यसमा चाहिँ primary secondary both data use हुनसक्छ। यो चाहिँ अलि बढी क्वान्टिटेटिभ नेचरको हुन्छ। अनि अब अलि बढी भन्दा पनि यसले चाहिँ भेराएबलहरू र तिनीहरूको पर्फर्मेन्स अथवा त्यसलाई क्वान्टिफाई नै गरेको हुन्छ। र यसमा चाहिँ स्ट्याटिस्टिकल टेस्टिङ चाहिँ के हुन्छ, कम्पलसरी हुन्छ, म्यान्डेटरी हुन्छ। जस्तो हामी भन्छौँ नि मिन, मिडियन, मोड अथवा अब क्वार्टाइलहरू यस्तो कुराहरू, पर्सेन्टाइलहरू अथवा चाहिँ कोरिलेसन, रिग्रेसन, यो सबै कुराहरू यसमा चाहिँ हामी टेस्ट गर्छौँ। त्यसपछि हाइपोथेसिस टेस्टिङ गर्न पनि यो चाहिँ सपोर्टिभ हुन्छ। र यसको इक्जाम्पलमा चाहिँ जस्तो सर्वेबाट आएको डेटाहरूलाई हामीले क्वान्टिफाई गर्न सक्छौँ, होइन, एक्सपेरिमेन्टहरूबाट पनि हामीले चाहिँ के गर्न सक्छौँ, यो रिसर्च गर्न सक्छौँ है। त्यसपछि अप्लाइड रिसर्च भनेको to solve practical real world problems, जस्तो अहिले हामीले फेस गरिरहेको प्रब्लम, रियल वर्ल्ड प्रब्लम भनेको अहिले हामीले डे टु डे लाइफमा फेस गरिरहेको प्रब्लमको सोल्युसन के हुनसक्छ त्यसको बारेमा हामीले रिसर्च गऱ्यौँ भने त्यो चाहिँ अप्लाइड रिसर्च भयो। यसमा प्राइमरी सेकेन्डरी दुइटै डेटा युज हुनसक्छ। अनि यसको अब एप्रोच चाहिँ मिक्स एप्रोच हुनसक्छ, क्वान्टिटेटिभ पनि हुनसक्छ, क्वालिटेटिभ पनि हुनसक्छ। जस्तो यो चाहिँ प्रब्लम ओरिएन्टेड हुन्छ, अरू कुनै अरू कुराहरूभन्दा पनि हामीले अहिले जुन प्रब्लमलाई सल्भ गर्नको लागि रिसर्च गरेको त्यही प्रब्लम ओरिएन्टेड हुन्छ। यसमा चाहिँ प्र्याक्टिकल फोकस चाहिँ अलि बढी हुन्छ। र यसको चाहिँ जस्तो पोलिसी इभ्यालुएसन, अहिले कुनै गभर्मेन्टले अथवा नन गभर्मेन्टल अर्गनाइजेसनहरूले इम्पोज गरिरहेको पोलिसी को इम्प्लिमेन्टेसनको कुरा अवस्था कस्तो छ, त्यसले चाहिँ त्यो चाहिँ बेनिफिसियली छ कि छैन भन्ने कुराहरू हेर्न चाहिँ हामीले के गर्न सक्छौँ, अप्लाइड रिसर्च गर्न सक्छौँ है। र त्यसपछि बेसिक पुवर रिसर्च, अब यो चाहिँ मैले सुरुमा पनि भनेको थिएँ। यसमा चाहिँ नयाँ थ्योरी डेभलप गर्न अथवा पुरानो थ्योरी, होइन, पुरानो कुनै एउटा नलेजलाई टेस्ट रिटेस्ट गर्न, भेरिफाई गर्न चाहिँ यो के हुन्छ, बेसिक रिसर्च चाहिँ अथवा यसलाई प्योर रिसर्च पनि भन्छ, त्यो चाहिँ युज हुन्छ। र यसले प्राइमरी सेकेन्डरी दुइटै डेटाहरू युज गर्न सक्छ। र यसको एप्रोच चाहिँ अलिक बढी यो थ्योरिटिकल नेचरको हुन्छ। र यो चाहिँ कस्तो हुन्छ भने नो इमिडिएट एप्लिकेसन, बेसिक रिसर्चकोबाट आएको कन्क्लुजन अथवा न्यू थ्योरीहरू डेभलप भयो भने त्यो इमिडिएटली युज हुन्छ, त्योबाट हामीले इमिडिएटली बेनिफिट लिन सक्छौँ भन्ने चाहिँ हुँदैन। यो चाहिँ इमिडिएट एप्लिकेसन चाहिँ नहुन सक्छ र यो चाहिँ बेसिकली थ्योरी डेभलपमेन्टमा अथवा थ्योरी मोडिफिकेसनमा यस्तो कुराहरूमा चाहिँ बढी युज भइरहेको हुन्छ है। त्यो कारणले गर्दाखेरि भनेपछि हामीले चाहिँ अब इक्जाममा अलिक कम्पेरिटिभ एङ्गलबाट सोधिन सक्छ, जस्तो descriptive versus analytical research design भनेर होइन, त्यसपछि applied versus fundamental research design भनेर होइन, त्यसपछि quantitative versus qualitative research design भनेर यस्तो कुराहरूबाट, अनि कन्सेप्चुअल भर्सेस इम्पाइरिकल रिसर्च भनेर यसरी चाहिँ हुनसक्छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले चाहिँ रिसर्च डिजाइन अनि रिसर्चको बेसिक कुराहरू चाहिँ इनडेप्थमा हेरेर जानुपर्ने हुन्छ है। अब त्यसपछि रिसर्च एन्ड पब्लिकेसन इथिक्सको कुरा आयो। अब यो पब्लिकेसन इथिक्समा चाहिँ जस्तो रिसर्च इथिक्सले चाहिँ रिसर्चरले के गर्न हुन्छ, के गर्न हुँदैन होइन, as a researcher what to do and what not to do, what are the things or activities widely accepted by the society of researchers होइन, के कुरा चाहिँ उनीहरूले एक्सेप्ट गरिरहेको हुँदैन, त्यो कुराहरू चाहिँ हामी यसमा हेर्छौँ है। Research ethics refers to the moral principles and professional standards that guide the conduct of research, while publication ethics भन्नाले चाहिँ रिसर्च आर्टिकलहरू अथवा रिसर्च आउटपुटलाई पब्लिस गर्दा अथवा डिसेमिनेसन गर्दाखेरि चाहिँ रिसर्चको फाइन्डिङलाई पब्लिस गर्दा अथवा डिसेमिनेसन गर्दाखेरि चाहिँ कुन कुन कुराहरू चाहिँ हामीले इथिकल्ली फलो गर्नुपर्ने हुन्छ त्यो कुराहरू, जस्तो इथिकल रिसर्च इन्स्योर्स ट्रस्टवर्दिनेस, अरूले कतिको ट्रस्ट गर्छ होइन, त्यसपछि अकाउन्टेबिलिटी एन्ड सोसियल रेस्पोन्सिबिलिटी जस्तो कुराहरूलाई चाहिँ यसले के गरिरहेको हुन्छ, फोकस गरिरहेको हुन्छ है। Core principles of research ethics includes honesty in data collection. Data collection गर्दाखेरि हामीले म्यानिपुलेसन नगरिकन गर्न पऱ्यो, त्यसपछि रिपोर्टिङ गर्दाखेरि, त्यसपछि अब्जेक्टिभिटी इन एनालाइसिस होइन, एनालाइसिस गर्दा पनि हामी इम्पार्सियल भएर अब्जेक्टिभ भएर एनालाइसिस गर्न पऱ्यो, त्यसपछि अब ह्युमन डिग्निटीलाई हामीले रेस्पेक्ट गरेर आउनु पऱ्यो, अनि हामीले चाहिँ डेटा कलेक्सन गर्दाखेरि रेस्पोन्डेन्टहरूको इन्फर्मड कन्सेन्ट लिएको हुनु पऱ्यो, रेस्पोन्डेन्टहरूबाट हामीले स्वतःस्फूर्त डेटा कलेक्सन गरेको हुनु पऱ्यो विदाउट एनी प्रेसर होइन, त्यसपछि कन्फिडेन्सियालिटी मेन्टेन गरेको हुनु पऱ्यो र कुनै पनि हार्मफुल कन्सिक्वेन्सेसलाई हामीले अभोइड गरेको हुनु पऱ्यो। त्यो कुराहरू चाहिँ यसमा पऱ्यो है। त्यसपछि publication ethics ensures avoidance of plagiarism, जस्तो हामीले अरूले अलरेडी पब्लिस गरिसकेको सोर्सहरूबाट अरूको इन्टेलेक्चुअल डकुमेन्ट अथवा इन्टेलेक्चुअल प्याराग्राफहरू चाहिँ हामीले युज गर्न भएन होइन। हामीले आफूले चाहिँ आफ्नै ओरिजिनल ल्याङ्ग्वेजमा चाहिँ हामीले हाम्रो डेटाको कन्क्लुजनलाई चाहिँ के गर्नु पऱ्यो, रिपोर्टिङ गर्न पऱ्यो होइन। त्यसपछि डेटा फेब्रिकेसन गर्नु भएन, डेटा म्यानिपुलेसन अथवा फेब्रिकेसन गर्ने, आफूले जस्तो चाहेको त्यस्तो रिजल्ट निकाल्नलाई चाहिँ डेटालाई मोडिफाई गर्ने, त्यसपछि डेटा फल्सिफिकेसन गर्ने डेटा होइन, त्यो कुराहरू, अनि त्यसपछि डुप्लिकेट पब्लिकेसनको कुराहरू, अनइथिकल अथरसिप प्र्याक्टिसेस यस्तो कुराहरू चाहिँ गर्न भएन होइन। प्रोपर साइटेसन गर्न पऱ्यो, त्यसपछि हामीले जुन सोर्सबाट ल्याएको हो त्यो सोर्सलाई चाहिँ हामीले एक्नोलेज गरे हुन पऱ्यो होइन। त्यसपछि ट्रान्सप्यारेन्सी चाहिँ हामीले जुनसुकै एक्टिभिटीमा पनि पर्फर्म गरेको चाहिँ हुन पऱ्यो। हो, यो इथिकल भायोलेसन गर्यो भने चाहिँ यसले एकाडेमिक इन्टिग्रिटीलाई चाहिँ के गर्छ, यसले चाहिँ भत्काउँछ। त्यसपछि यसले चाहिँ डिफ्रेन्ट प्रोफेसनल कन्सिक्वेन्सेसहरू चाहिँ यसले चाहिँ बियर गराउन सक्छ है। अब डेटाको सोर्सेसहरूमा चाहिँ हामी जहाँ डेटाको सोर्सेस भनेको चाहिँ डाटाहरू कहाँबाट ओरिजिन भएको छ, कुन सोर्सबाट हामीले डेटा चाहिँ कलेक्सन गरेको छौँ। यसलाई हेर्दा चाहिँ basically there are two sources of data, first one is primary and second one is secondary. अब प्राइमरी डेटामा चाहिँ के हुन्छ, प्राइमरी डेटा भनेको चाहिँ रिसर्चरले आफैले फर्स्ट ह्यान्ड कलेक्सन गरेको डेटा, आफैले कलेक्सन गरेको अरू कसैमा भर नपरेको डेटालाई हामी चाहिँ प्राइमरी डेटा भन्छौँ। जस्तो उसले सर्वेबाट डेटा कलेक्सन गरेको हुनसक्छ है, इन्टरभ्यूबाट अथवा अब्जर्भेसनबाट, एक्सपेरिमेन्टबाट अथवा फोकस ग्रुप डिस्कसनबाट, जहाँबाट सुकै कलेक्सन गरे पनि उसले आफैले डेटा कलेक्सन गरेको छ भने त्यसलाई चाहिँ हामी प्राइमरी डेटा भन्छौँ। सेकेन्डरी डेटामा चाहिँ के हुन्छ, उसले अरू कसैले अलरेडी पब्लिस गरिसकेको, कलेक्सन गरिसकेको, प्रोसेसिङ गरिसकेको, पब्लिस गरिसकेको डेटाहरूबाट उसले चाहिँ डेटा लिएको छ होइन भने त्यसलाई चाहिँ युज गरेको छ भने त्यसलाई चाहिँ हामी सेकेन्डरी डेटा भन्छौँ। जस्तै अरू कसैको बुकबाट, एकाडेमिक जर्नलहरूबाट, गभर्मेन्ट रिपोर्टहरूबाट, डेटाबेसहरूबाट, त्यसपछि थेसिसहरूबाट अथवा अफिसियल स्ट्याटिस्टिक्सहरूबाट, वेबसाइटहरूबाट पनि उसले चाहिँ के हुन्छ, डेटा लिएको हुनसक्छ। त्यसलाई चाहिँ हामी सेकेन्डरी डेटा भनेर भन्छौँ है। जस्तो अब सेकेन्डरी युज गर्ने कि प्राइमरी युज गर्ने भन्ने कुरा चाहिँ हाम्रो रिसर्चको अब्जेक्टिभ अथवा हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ यो चाहिँ के हुन्छ, डिफ्रेन्ट हुन्छ।
त्यसपछि access to data and availability of data। जस्तो एक्सेस टु डेटा भनेको चाहिँ रिसर्चरले कुनै पनि सोर्सबाट डेटा कलेक्सन गर्न सक्छ कि सक्दैन। It refers to the ability of researchers to obtain required data in a legal, ethical and practical manner। Legally पनि उसले त्यहाँ त्यो सोर्समा उसको एक्सेस हुनु पऱ्यो, इथिकल्ली हुनु पऱ्यो, प्र्याक्टिकल्ली पनि हुनु पऱ्यो है। डेटा एभाइलेबिलिटी भनेको चाहिँ यो जस्तो उसलाई जस्तो डेटा चाहिएको हो, त्यस्तो डेटाहरू चाहिँ उसँग एभाइलेबल छ कि छैन। इन्स्टिट्युसनल पोलिसी अथवा इथिकल एप्रुभल अथवा कन्फिडेन्सियालिटी रेस्ट्रिक्सन अथवा कस्ट अथवा टाइम, यो कुराहरूले चाहिँ उसलाई डेटा एभाइलेबल हुनबाट रोक्छ कि रोक्दैन, यो सबै कुराहरू चाहिँ पोजिटिभ अथवा फेभरेबल छ कि छैन भन्ने कुरा चाहिँ डेटा एभाइलेबिलिटीले इन्डिकेट गर्छ है। In higher educational research, access to data often requires permission from organization। जस्तो हामीले अब थेसिसहरू, रिपोर्टहरू बनाउँदा अथवा डिजर्टेसनहरू लेख्दा अथवा अरू जुनसुकै रिसर्चहरू गर्दा हामीले जब कुनै अर्गनाइजेसनबाट डेटा कलेक्सन गर्नुपर्ने हुन्छ, उनीहरूको इम्प्लोइको पर्फर्मेन्स अथवा उनीहरूको सर्भिस रिलेटेड अथवा कस्टमर्स रिलेटेड कुराहरू हामीले कलेक्सन गर्नुपर्ने हुन्छ भने त्यो अर्गनाइजेसनबाट चाहिँ हामीले पर्मिसन लिएको हुनुपर्छ। त्यसपछि अर्को चाहिँ ethical clearance from review committee। हामीले सबै इथिकल स्ट्यान्डर्डहरू चाहिँ फलो गरेको हुनु पऱ्यो। एन्ड एसुरेन्स अफ कन्फिडेन्सियालिटी, हामीले चाहिँ त्यो डेटाहरूमा रेस्पोन्डेन्टहरूको कन्फिडेन्सियालिटी चाहिँ हामीले मेन्टेन गरेको हुनु पऱ्यो। एन्ड रेस्पोन्सिबल डेटा युज होइन, हामीले त्यो डेटाको युज गर्दाखेरि चाहिँ हामी रेस्पोन्सिबल भएर डेटाको युज गर्न पऱ्यो। Limited access to data can affect research scope, quality and generalizability भनेको चाहिँ जब हामीलाई कुनै पनि डेटाको एक्सेस चाहिँ लिमिटेड छ भने त्यसले चाहिँ हाम्रो रिसर्चको स्कोपलाई अथवा क्वालिटीलाई अथवा हाम्रो रिसर्चबाट जे कन्क्लुजन आउँछ त्यसलाई इम्प्लिमेन्ट गर्ने केसमा, जेनरलाइजेसन गर्ने केसमा चाहिँ डिफ्रेन्ट लिमिटेसनहरू चाहिँ आउन सक्छ। त्यसपछि डेटा प्रेजेन्टेसनको कुराहरू सर्टमा जाऊँ। अब डेटा प्रेजेन्टेसनको कुरा गर्दाखेरि चाहिँ यो हामीले जब डेटा कलेक्सन गरेर अनि हामी हाम्रो रिसर्च आउटपुटको रूपमा रिपोर्टमा चाहिँ हामीले डेटालाई प्रेजेन्ट गर्छौँ होइन। It is a systematic organization and display of data to facilitate understanding, analysis and interpretation। यसमा चाहिँ proper data presentation enhances clarity and support valid conclusions। हामीले डेटालाई इफिसियन्टली हामीले चाहिँ प्रेजेन्टेसन गर्न सक्यौँ भने त्यसले हाम्रो रिडर्सहरू अथवा जसले चाहिँ त्यो आउटपुट, हाम्रो रिसर्च रिपोर्ट हेर्नुहुन्छ, उहाँहरूले क्लियरली अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ, एनालाइसिस गर्न सक्नुहुन्छ, इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। यसले चाहिँ क्ल्यारिटी बढाउँछ र यसले चाहिँ भ्यालिड कन्क्लुजनलाई सपोर्ट गर्छ। Data may be presented through table। हामीले टेबलबाट डेटा प्रेजेन्ट गर्न सक्छौँ, चार्टहरूबाट गर्न सक्छौँ, ग्राफहरूबाट गर्न सक्छौँ, डायग्रामहरूबाट अथवा फिगरहरूबाट पनि हामीले डेटालाई प्रेजेन्ट गर्न सक्छौँ। Effective data presentation should be accurate, simple, consistent and relevant to research objective। हाम्रो डेटा प्रेजेन्टेसन चाहिँ के हुनु पऱ्यो? अझै एक्युरेट हुनु पऱ्यो। म्यानिपुलेसन अथवा एप्रोक्सिमेटली भनेर होइन, अनुमानित त्यस्तो खालको डेटाहरू चाहिँ हामीले युज गर्न भएन। त्यसपछि सकेसम्म सिम्पल वेमा सिम्पल रिडरहरूले पनि बुझ्न सक्ने गरी हामीले डेटा प्रेजेन्टेसन गर्न पऱ्यो अनि कन्सिस्टेन्सी मेन्टेन गर्न पऱ्यो र त्यो चाहिँ रिसर्च अब्जेक्टिभसँग रिलेभेन्ट पनि हुन पऱ्यो। अब जस्तो प्रेजेन्टेसन स्टाइल पुवर छ भने चाहिँ त्यसले के हुन्छ, मिसइन्टरप्रिटेसन हुने चान्स हाई हुन्छ डाटाको, अनि रिडरहरूले पनि प्रोपरली नबुझ्ने अथवा एनालाइसिस गर्न नसक्ने अनि हाम्रो रिसर्च अब्जेक्टिभ अनुसार पनि त्यो म्याच नभएको हुन सक्छ है। त्यसपछि रिसर्च बेस्ड आर्टिकललाई हामी केही समय डिस्कस गरौँ। जस्तो हामी अब रिसर्च आर्टिकल भन्छौँ हाम्रो एकाडेमियामा, रिसर्च एक्टिभिटी पछि होइन, रिसर्चरले रिसर्च गरिसकेपछि उसले जुन प्रपर इन्टेक्स्ट साइटेसन अथवा प्रपर होइन रेफरेन्सिङ गरेर रिसर्च आर्टिकल प्रिपेयर गर्छ, त्यसलाई चाहिँ हामी रिसर्च आर्टिकल भन्छौँ है। It is a scholarly paper that reports original research finding in a structured and systematic manner। रिसर्चको फाइन्डिङलाई चाहिँ एउटा स्ट्रक्चर्ड वेमा अथवा सिस्टमेटिक म्यानरमा प्रिपेयर गरेको, स्कलरले प्रिपेयर गरेको रिपोर्टलाई चाहिँ हामी के भन्छौँ, रिसर्च बेस्ड आर्टिकल भन्छौँ है। It serve as a medium for dissemination of knowledge within the academic community। यसले चाहिँ एकाडेमिक कम्युनिटीमा अथवा स्टुडेन्टहरू अथवा अरू स्कलरहरू लाई चाहिँ के गर्छ, त्यो टपिकको बारेमा अथवा त्यो इस्युजको बारेमा चाहिँ इन्फर्मेसन डिसेमिनेसन गर्ने अथवा नलेज ट्रान्सफर गर्ने काम गर्छ है। Standard research article includes an abstract। जस्तो एब्स्ट्र्याक्ट चाहिँ सर्ट एन्ड प्रिसाइज फर्ममा हुनु पऱ्यो। त्यसपछि इन्ट्रोडक्सन, उसले गरेको रिसर्च वर्क अथवा त्यो टाइटलको बारेमा ब्रिफ इन्ट्रोडक्सन हुनु पऱ्यो। त्यसपछि लिट्रेचर रिभ्यू उसले गरे हुनु पऱ्यो प्रोपरली। योभन्दा अगाडि चाहिँ अरू रिसर्चरहरूले के के एरियामा कन्ट्रिब्युट गर्नुभएको छ त्यो लिट्रेचर रिभ्यूको कुराहरू। त्यसपछि रिसर्च मेथड उसले कुन मेथड युज गरेर चाहिँ रिसर्च गरेको, मेथोडोलोजिकल।
क्ल्यारिटी चाहियो। त्यसपछि रिजल्ट उसको के आयो, रिजल्टहरूलाई उसले इफिसियन्टली डेमोन्स्ट्रेट गरे हुनु पऱ्यो। त्यसपछि डिस्कसन सेक्सनमा चाहिँ योभन्दा अगाडिको रिसर्चरहरूको कन्क्लुजन र आफ्नो रिजल्टमा के सिमिल्यारिटी आएको छ कि के छ, त्यो डिस्कस गरे हुनु पऱ्यो। त्यसपछि कन्क्लुजन ड्रन गरेको हुनु पऱ्यो र रेफरेन्स अथवा होइन रेफरेन्स चाहिँ उसले कुन कुन सोर्सहरूबाट को कसको आर्टिकलहरू अथवा प्रिभियस रिसर्च वर्क्सहरू रिभ्यू गरेको छ, त्यो सबै कुराहरू चाहिँ देखाएको हुनु पऱ्यो। Research articles contribute to academic debate। यसले चाहिँ के गर्छ? एकाडेमिक डिबेट, इन्टेलेक्चुअल डिबेट चाहिँ यसले मा यो इन्भल्भ हुनसक्छ। अर्को प्रोफेसनल रिकग्निसन र इन्स्टिट्युसनल रेपुटेसन लगायतका कुराहरूमा चाहिँ यसले के गरिरहेको हुन्छ? कन्ट्रिब्युट गरिरहेको हुन्छ है। अब क्वालिटी अफ जर्नल, योबाट पनि क्वेसन चाहिँ सोधिरहेको हुन्छ धेरै पटक। जस्तो अब तपाईँहरूले सुन्नुहुन्छ Q1, Q2, Q3, Q4, यसरी जर्नलहरूलाई पनि के गरिरहेको हुन्छ? क्वालिटी वाइज ऱ्याङ्किङ गरिरहेको चाहिँ हुन्छ। Journal quality refers to the academic credibility, rigor and impact of scholarly journals। जर्नलहरूको लेबलिङ गरिरहेको हुन्छ है। Publishing in quality journals is essential for academic recognition and career advancement। हामीले चाहिँ कस्तो क्वालिटीको जर्नलमा चाहिँ हामीले आर्टिकल पब्लिस गरेको छौँ भन्ने कुराले हाम्रो लेभल डिटरमाइन गर्छ। त्यसैले गर्दाखेरि चाहिँ यो जर्नलहरूको क्वालिटी र तिनीहरूको क्लासिफिकेसन चाहिँ गरिएको हुन्छ। Indicator of journal quality includes peer review process। जस्तो चाहिँ पियर रिभ्यू जर्नल भनेर त्यस्तोमा हामीले पब्लिस गरेको कुराहरू त मैले सुन्नुभएकै होला। इन्डेक्सिङ इन रिकगनाइज डेटाबेस होइन, इन्डेक्सिङको कुराहरू हुन्छ। इम्प्याक्ट फ्याक्टर अथवा साइटेसन म्याट्रिक्सको कुराहरू हुन्छ। Reputation of editorial board, editorial बोर्डमा कस्तो खालको रिभ्युवरहरू छन् अथवा प्रोफेसनलहरू छन्, एन्ड पब्लिकेसन इथिक्स कस्तो कस्तो फलो गरिरहेको छ त्यो जर्नलले होइन। अनि predatory journals lacks proper peer review and ethical standards and should be avoided। अब यस्तो कुराहरू हामीले चाहिँ जर्नलहरूलाई हामीले डिभाइड गर्दा अनि क्याटेगोराइज गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट एस्पेक्ट्सबाट चाहिँ हेर्न पर्ने हुन्छ है। त्यसपछि अब डिजर्टेसन अथवा थेसिस फ्रेमवर्क। अब युनिभर्सिटीमा रिसर्चको कुरा गरिरहेको हुनाले चाहिँ जस्तो युनिभर्सिटीको आफ्नो रिक्वायरमेन्ट, कोर्सको रिक्वायरमेन्ट फुलफिल गर्नको लागि स्टुडेन्टहरूले अथवा स्कलरहरूले आफ्नो एकाडेमिक डिग्री को लास्टमा उनीहरूले कम्पलसरीली पर्फर्म गर्नुपर्ने रिसर्च वर्क्स र त्यसको रिपोर्टलाई चाहिँ हामी डिजर्टेसन अथवा थेसिस भन्छौँ है। It is a comprehensive academic document prepared to fulfill degree requirement। It demonstrates the researcher's ability to conduct independent and systematic research। उनीहरूले चाहिँ इन्डिपेन्डेन्टली यो एक्टिभिटी पर्फर्म गरिरहेको चाहिँ हुन्छ। A typical dissertation framework includes title page अनि एब्स्ट्र्याक्ट, इन्ट्रोडक्सन, अनि अब इन्ट्रोडक्सनभन्दा अगाडिको प्रिलिमिनरी पार्ट सबै पऱ्यो त्यसमा होइन। त्यसपछि लिट्रेचर रिभ्यू अनि रिसर्च मेथोडोलोजी। अब यसमा चाहिँ सबै कुराहरू, डेटा अनि अब पपुलेसन, स्याम्पल, स्याम्पलिङ मेथड सबै कुराहरू यसमा चाहिँ पऱ्यो है। त्यसपछि डेटा एनालाइसिस एन्ड इन्टरप्रिटेसन अनि फाइन्डिङ, कन्क्लुजन, रेफरेन्सेस, एपेन्डिक्स सबै कुराहरू चाहिँ डिजर्टेसनको पार्टहरू चाहिँ हुन्छ। A well structured framework ensures logical flow, academic rigor and transparency। यो सबै कुराहरूले चाहिँ यो स्ट्रक्चर, वेल डिफाइन्ड स्ट्रक्चर, जस्तो हाम्रो त अब फ्याकल्टी अथवा डिन अफिसले नै एउटा स्ट्रक्चर डेभलप गर्ने चलन छ होइन। यसले चाहिँ के गर्छ भन्दा सब इन्फर्मेसनहरूको अथवा रिसर्च वर्क गर्दाखेरि लजिकल फ्लो मेन्टेन गर्ने, सिमिल्यारिटी मेन्टेन गर्ने, त्यसपछि एकाडेमिकल्ली रिगर डेभलप गर्ने, त्यसपछि चाहिँ ट्रान्सप्यारेन्सी मेन्टेन गर्ने कामहरू चाहिँ गरिरहेको हुन्छ। त्यसपछि अब नेक्स्ट एडिसनल फ्याक्टर्समा, एस्पेक्ट्समा चाहिँ भेराइबल्स एन्ड their types. जस्तो रिसर्चमा युज हुने जुनसुकै क्यारेक्टरिस्टिक्स अथवा ट्रेट्स अथवा फ्याक्टर्सहरू होइन, that can vary or change across the individuals, individual wise, group wise, society wise होइन, टाइम वाइज चेन्ज हुन सक्ने होइन, त्यस्तो क्यारेक्टरिस्टिक्स भएको फ्याक्टरहरूलाई चाहिँ हामी भेराइबल्स भन्छौँ है। जस्तो भेराइबललाई हामीले चाहिँ क्याटेगोराइज गर्दा इन्डिपेन्डेन्ट भेराइबल होइन, independent variable is the variable that cause, predict and influence change in another variable। के गर्छन् उनीहरू? आफू चेन्ज हुँदैन, तर उनीहरूको रिलेसनसिपबाट चाहिँ अर्को भेराइबललाई चाहिँ उनीहरूले के गरिरहेको हुन्छन्? अर्को भेराइबलमा चाहिँ उनीहरूले चेन्ज ल्याइरहेको हुन्छन् भने जस्तो भेराइबलहरूलाई हामी इन्डिपेन्डेन्ट भेराइबल भन्छौँ। त्यसपछि डिपेन्डेन्ट भेराइबल भनेको के? जस्तो dependent variable is the variable that is affected by change in other variables। भनेको इन्डिपेन्डेन्ट भेराइबलहरूमा हुने चेन्जले चेन्ज हुने भेराइबललाई चाहिँ हामी डिपेन्डेन्ट भेराइबल भन्छौँ है। त्यसपछि मोडरेटिङ भेराइबल्सले चाहिँ के गर्छ? Strength and direction of the relationship between independent and dependent variable। Dependent र इन्डिपेन्डेन्ट भेराइबल्सहरूको स्ट्रेन्थ अथवा चाहिँ डिरेक्सन अफ रिलेसनसिपलाई डिटरमाइन गर्ने भेराइबललाई हामी मोडरेटिङ भेराइबल भन्छौँ। त्यसपछि मिडिएटिङ भेराइबलले चाहिँ के गर्छ? It explain how or why an independent variables Affects a dependent variable. Independent भेराइबलहरूले किन होइन र कसरी चाहिँ डिपेन्डेन्ट भेराइबल लाई कसरी चाहिँ के गरिरहेको हुन्छन्, चेन्ज गरिरहेको हुन्छन् अथवा एफेक्ट गरिरहेको हुन्छन् भन्ने कुरा चाहिँ मिडिएटिङ भेराइबलहरूले भनिरहेको हुन्छन् है। त्यसपछि कन्ट्रोल भेराइबलमा चाहिँ के हुन्छ, जस्तो कुनै एउटा भेराइबललाई हामी कन्सट्यान्ट राख्छौँ होइन, जस्तो control variable is held constant to eliminate its influence on the dependent variable. Dependent भेराइबलमा अरू भेराइबलहरूको इन्फ्लुएन्सलाई डेमोन्स्ट्रेट गर्न हामीले चाहिँ कुनै भेराइबललाई चाहिँ स्टेबल राख्छौँ भने, कन्सट्यान्ट राख्छौँ भने त्यसलाई हामी कन्ट्रोल भेराइबल भन्छौँ। त्यसपछि क्वालिटेटिभ भेराइबलमा चाहिँ यो नन न्युमेरिक भेराइबल्सहरू अथवा नन न्युमेरिक एट्रिब्युट्सहरू, जस्तै अब जेन्डर, एटिच्युड, पर्सेप्सन, यस्तो कुराहरूलाई चाहिँ हामी क्वालिटेटिभ भेराइबल भन्छौँ है। त्यसपछि क्वान्टिटेटिभ भेराइबल चाहिँ जुन कुराहरू न्युमेरिकल डेटामा मेजर गर्न सकिन्छ अथवा डिस्क्रिप्ट फर्ममा हुन्छ अथवा कन्टिन्युस फर्ममा हुन्छ भने त्यसलाई हामी चाहिँ क्वान्टिटेटिभ भेराइबल्स भनेर भन्छौँ। त्यसपछि अब रिसर्चमा बढी युज भइराख्ने अर्को टर्म चाहिँ हाइपोथेसिस, रिसर्च हाइपोथेसिस छ। अब research hypothesis is a probable answer of research question भन्छ। रिसर्च क्वेसन अथवा हामीले जुन इस्युमा रिसर्च गरिरहेछौँ त्यसको प्रोभाबल आन्सरलाई होइन चाहिँ हामी के भन्छौँ, रिसर्च हाइपोथेसिस भन्छौँ। It is a tentative testable statement predicting a relationship or difference between the variables. अब त्यहाँ चाहिँ हामीले टाइपमा गयो भने चाहिँ नल हाइपोथेसिस भन्यो। नल हाइपोथेसिसले के भन्छ, there is no any significant relationship between variables भन्छ। भेराइबलहरूको बिचमा रिलेसन छैन अथवा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेराइबलको बिचमा रिलेसन छैन भने चाहिँ त्यो चाहिँ नल हाइपोथेसिस भयो। त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ के भन्छ, there is a significant relationship or difference between the variables भन्छ। भेराइबलहरूको बिचमा रिलेसनसिप छ स्ट्रङली अथवा होइन मोडरेटली जेसुकै होस् सिग्निफिकेन्ट रिलेसन छ भने त्यसलाई हामी चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भन्छौँ। त्यसलाई H1ले डिनोट गर्छौँ भने नल हाइपोथेसिसलाई एच नटले हामी डिनोट गर्छौँ। त्यसपछि डिफरेन्सियल हाइपोथेसिसमा चाहिँ expected direction of relationship between the variables. भेराइबलहरूको relationship त छ तर त्यसको एक्सपेक्टेड डिरेक्सन कस्तो छ भन्ने कुरा हेर्नलाई चाहिँ हामीले डेभलप गरेको हाइपोथेसिसलाई चाहिँ डिरेक्सनल हाइपोथेसिस भन्छौँ। त्यस्तै नन डिरेक्सनल हाइपोथेसिसमा चाहिँ हामीले यो रिलेसनसिपलाई अथवा डिफ्रेन्सेसलाई प्रिडिक्सन गर्न होइन, त्यसको डिग्रीलाई चाहिँ प्रिडिक्सन गर्नलाई चाहिँ हामीले युज गरेको नन डिरेक्सनल हाइपोथेसिस भयो है। यसमा चाहिँ यो भयो। अब त्यसपछि characteristics of good hypothesis. Hypothesis develop गर्दाखेरि चाहिँ के हुनु पऱ्यो, it should be clear, precise and unambiguous. Clear हुनु पऱ्यो हाइपोथेसिस, एकदम सकेसम्म सर्ट फर्ममा हुनु पऱ्यो, संक्षिप्त हुनु पऱ्यो र अर्को चाहिँ अलिकति एम्बिसियस हुन चाहिँ भएन है, प्र्याक्टिकल हुनु पऱ्यो। अर्को hypothesis must be empirically testable using scientific method. Scientific मेथडबाट चाहिँ प्रुभ गर्न सकिने होइन, टेस्ट गर्न सकिने चाहिँ हुनु पऱ्यो। अर्को चाहिँ hypothesis should be logically derived from theory or prior research. यो चाहिँ कुनै इस्टाब्लिस थ्योरीहरू अथवा योभन्दा अगाडिको रिसर्चरहरूबाट लजिकल्ली डिराइभ गरिएको अथवा गर्न सकिने खालको चाहिँ हुनु पऱ्यो। अर्को चाहिँ hypothesis should specify the variables and expected relationship. के हुनु पऱ्यो, हाइपोथेसिस ले चाहिँ भेराइबलहरूको रिलेसनसिपलाई स्पेसिफाई गर्न सक्न पऱ्यो। भेराइबलहरूको रिलेसनसिप कस्तो हुन्छ, के हुन्छ भनेर यसले चाहिँ स्पेसिफाई गर्न सक्न पऱ्यो। अर्को चाहिँ hypothesis should be simple, specific and feasible. यो चाहिँ अघि नै आइसक्यो, यो चाहिँ अलि सिम्पल हुनु पऱ्यो, स्पेसिफिक हुनु पऱ्यो, भेग हुनु भएन, अनि लेन्दी हुनु भएन, प्लस फिजिबल पनि हुनु पऱ्यो है। त्यसपछि अब क्वेसनायर, रिसर्चको अर्को एउटा बढी फ्रिक्वेन्टली युज हुने टपिक चाहिँ क्वेसनायर भयो है। जब हामीले डेटा कलेक्सन गर्न जान्छौँ अनि हामीले चाहिँ हाम्रो रेस्पोन्डेन्टहरूबाट उनीहरूको एटिच्युड मेजरमेन्ट गर्नको लागि, उनीहरूबाट डेटा कलेक्सन गर्नको लागि हामीले टुल गर्ने मेथड नै क्वेसनायर हो है। Questionnaire is a structured data collection instrument consisting of set of written questions. अब अहिले चाहिँ रिटर्न पनि हुनसक्छ अथवा अनलाइन मिडियमबाट पनि हामीले चाहिँ के गरिरहेको हुन्छौँ, क्वेसनायरहरू चाहिँ डिस्ट्रिब्युट गरिरहेको हुन्छौँ है। It is commonly used in survey research for collecting primary data from large population. हामीले चाहिँ लार्ज पपुलेसनबाट फर्स्ट ह्यान्ड डेटा अथवा प्राइमरी डेटा कलेक्सन गर्नलाई चाहिँ हामीले क्वेसनायर युज गर्छौँ। Questionnaire may be self administered or interviewer administered. जस्तो चाहिँ हामीले जस्तो अलि रिलेटिभली लो लिटरेट भएको रेस्पोन्डेन्टहरू भएको ठाउँमा गएर हामी आफैले सोधेर उनीहरूसँग सोधेर उनीहरूले जे भन्छ त्यो अनुसार हामीले टिक लगाउँछौँ, आफै क्वेसनायर भर्छौँ भने त्यो चाहिँ इन्टरभ्युवर एडमिनिस्टर्ड भयो। अथवा हामीले चाहिँ इन्टरभ्युवरहरू अपोइन्ट गरेर हामीले चाहिँ अब डिफ्रेन्ट प्लेसहरूमा पठाउँछौँ र त्यहाँको रेस्पोन्डेन्टहरूको रेस्पोन्सलाई उनीहरूले भरेर, आफैले भरेर ल्याइदिन्छ भने त्यो चाहिँ इन्टरभ्युअर एडमिनिस्टर्ड भयो। अनि सेल्फ एडमिनिस्टर्ड भनेको चाहिँ अब जस्तो रेस्पोन्डेन्टहरू होइन, वेल एजुकेटेड छ, उनीहरूले आफ्नो क्वेसनर आफै भर्न सक्छ भने उनीहरू आफैलाई भर्न दिएर अनि हामी चाहिँ उनीहरूलाई सबमिट गर्न लगाउँछौँ भने त्यो चाहिँ सेल्फ एडमिनिस्टर्ड भयो है। Well designed questionnaires ensures reliability। यसले चाहिँ रिसर्चको रिलायबिलिटी बढाउँछ अनि भ्यालिडिटी बढाउँछ र कम्पेयरेबिलिटी पनि बढाउँछ यसले चाहिँ रेस्पोन्सहरूको है। त्यस कारणले गर्दाखेरि चाहिँ अब अर्को चाहिँ types of research in questionnaire, types of questions in questionnaire। अब जस्तो क्वेसनायरमा कस्तो कस्तो क्वेसनहरू चाहिँ हामीले इन्क्लुड गर्ने त? एउटा ओपन एन्डेड क्वेसन भयो भनेको कुनै एउटा इस्यु दियो, त्यसमा चाहिँ उनीहरूले आफ्नै वर्डमा आन्सर दिन सक्छ होइन, फ्रिली उनीहरूले आफैले आन्सर लेख्न सक्छ भने त्यो चाहिँ ओपन एन्डेड क्वेसन भयो है। जस्तो फर इक्जाम्पल, तपाईँलाई काठमाडौँ कस्तो लाग्छ भनेर सोधियो भने त्यो ओपन एन्डेड क्वेसन भयो, उनीहरूले त्यसमा जे लेख्न पनि पाए, जति लेख्न पनि पाए है। त्यसपछि क्लोज एन्डेड क्वेसनमा चाहिँ हामीले उनीहरूलाई के आन्सर दिने हो भन्ने कुरा अलरेडी फिक्स गरेर दिएको हुन्छ। जस्तो पाँचवटा अप्सन दिन्छौँ हामी, त्यो पाँचवटा अप्सनमध्ये एउटामा टिक लगाउनु भन्यो भने त्यो चाहिँ क्लोज एन्डेड भयो। उनीहरूले आफ्नो विचार राख्न पाएन, त्यहाँ भएको अप्सनहरूमा उनीहरूले टिक लगाउनु पऱ्यो, त्यो चाहिँ क्लोज एन्डेड क्वेसन भयो। त्यसपछि डिचोटोमस क्वेसन भनेको चाहिँ यस अथवा नो होइन, उनीहरूले आफ्नो रेस्पोन्स एक्सप्रेस गर्न पायो तर यस अथवा नोमा, टु अप्सनमा मात्रै, अथवा ट्रु अथवा फल्स होइन। जस्तै अब हामीले डिफ्रेन्ट क्वेसनहरू भर्दाखेरि देखिरहेको हुन्छौँ नि, यस अथवा नो फर्ममा हामीले क्वेसन लगाउने होइन। के अरे, जस्तो are you के अरे स्पिक इन इङ्ग्लिस भन्यो भने यस अर नो होइन, त्यसमा दुइटाभन्दा आन्सरै हुँदैन। हो, त्यो चाहिँ के भयो? डिचोटोमस क्वेसन भयो, जसको दुइटाभन्दा आन्सरै हुँदैन, यस अर नो अथवा ट्रु अर फल्स है। त्यसपछि मल्टिपल चोइस क्वेसन, यसमा चाहिँ सेभरल अल्टरनेटिभ आन्सरहरू हामी पहिले दिन्छौँ अनि त्यो अप्सनहरू मध्येबाट उनीहरूले मल्टिपल आन्सरहरूबाट एउटा आन्सर चुज गर्छ भने त्यसलाई चाहिँ हामी मल्टिपल चोइस क्वेसन भन्छौँ। त्यसपछि लाइकर्ट स्केल भनेको चाहिँ रेन्सिस लाइकर्टले डेभलप गरेको लाइकर्ट स्केलबाट लिएको हो। यो चाहिँ पिपुलको एटिच्युड मेजर गर्न चाहिँ युज हुन्छ। यसमा चाहिँ के हुन्छ, लाइकर्ट स्केलमा चाहिँ 5 अथवा 6 पोइन्ट, अब प्रायः जसो 5 पोइन्ट लाइकर्ट स्केल युज हुन्छ। त्यसमा चाहिँ स्ट्रङली एग्री अनि एग्री अनि त्यसपछि न्युट्रल अनि डिसएग्री अनि स्ट्रङली डिसएग्री, यसरी चाहिँ होइन 5 पोइन्ट अथवा 6 पोइन्ट हो भने चाहिँ त्यसरी नै हामी चाहिँ कुनै एउटा अप्सनमा, जस्तो कुनै एउटा स्टेटमेन्ट हामी रेस्पोन्डेन्टलाई दिन्छौँ र त्यो स्टेटमेन्टलाई पढेर उनीहरूले चाहिँ त्यो स्टेटमेन्टमा उनीहरू चाहिँ स्ट्रङली एग्री छन् कि स्ट्रङली डिसएग्री छन्, त्यो बिचको डिफ्रेन्ट स्केलहरूमा उनीहरूले टिक लगाउँछन् भने त्यसलाई हामी लाइकर्ट स्केल भन्छौँ है। त्यसपछि ऱ्याङ्किङ क्वेसन भनेको चाहिँ हामीले डिफ्रेन्ट अब ऊहरू रेस्पोन्सेसहरू हामीले दिन्छौँ उनीहरूलाई चाहिँ, अनि त्यो मध्ये उनीहरूले चाहिँ आफ्नो प्रायोरिटी अथवा आफ्नो प्रिफरेन्स हेरेर चाहिँ अनि जस्तो फर्स्ट प्रायोरिटी कुनलाई, सेकेन्ड प्रायोरिटी कुनलाई, थर्ड प्रायोरिटी कुनलाई, त्यसरी ऱ्याङ्किङ गर्छ भने त्यो चाहिँ के भयो, जस्तो त्यो चाहिँ ऱ्याङ्किङ क्वेसन भयो होइन। जस्तो हामीले रेस्पोन्डेन्टलाई चाहिँ पाँचवटा खानाहरू होइन को नामहरू दियौँ हामीले चाहिँ होइन, रिसाइप्सहरू दियौँ, अनि उनीहरूले चाहिँ उनीहरूको उसलाई सबभन्दा मनपर्नेलाई वानमा राख्छ, अनि त्यसपछिको 2, 3, 4, 5 यसरी चाहिँ उनीहरूले आफ्नो प्रायोरिटी सेट गरेर चाहिँ त्यसलाई ऱ्याङ्किङ गर्छ भने त्यसलाई ऱ्याङ्किङ क्वेसन्स भन्छौँ है। त्यसपछि rating scale question measure intensity and degree of the response। यो रेटिङ स्केलले चाहिँ के गर्छ, रेटिङ स्केल क्वेसनले चाहिँ उनीहरूको चाहिँ इन्टेन्सिटी अथवा डिग्री अफ रेस्पोन्सलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको चाहिँ हुन्छ है। त्यसपछि क्वालिटिज अफ गुड रिसर्चर। अब एउटा रिसर्चर चाहिँ अलिकति प्रोफेसनल हुनलाई अथवा कम्पिटेटिभ हुनलाई कुन कुन कुराहरू उसमा हुनुपर्छ त? फर्स्टमा intellectual curiosity to explore new ideas and problems भनेको होइन, उसमा चाहिँ एउटा इन्टेलेक्चुअल क्युरियोसिटी हुनु पऱ्यो, अनि कुनै पनि नयाँ कुरा, न्यू फेनोमेना, न्यू टर्मिनोलोजीहरूसँग फ्यामिलियर हुने खालको अथवा त्यसमा प्ले गर्न सक्ने होइन, त्यस्तो कुरा, त्यस्तो मोडर्न प्रब्लमहरू अथवा कन्टेम्पोरेरी प्रब्लमहरूमा एक्सप्लोर गर्न सक्ने उसमा चाहिँ क्युरियोसिटी हुनु पऱ्यो। अर्को चाहिँ objectivity and neutrality to avoid personal bias। जस्तो उसले चाहिँ कुनै पनि खालको बायसहरू चाहिँ नदेखाओस्, बायस बिहेभियर कुनै ग्रुपहरूप्रति, एथनिक ग्रुपहरूप्रति अथवा कुनै फेनोमेनाप्रति, कुनै सब्जेक्ट म्याटरप्रति नदेखाओस्, उसले सबैलाई चाहिँ इक्वली ट्रिटमेन्ट गर्न सकोस् र ऊ चाहिँ अब्जेक्टिभ होस्, इम्पार्सियल होस् भन्न खोजेको है। अर्को चाहिँ honesty and integrity in data collection and reporting। उसले चाहिँ रिसर्च इन्टिग्रिटी मेन्टेन गर्न सक्न पऱ्यो र ऊ चाहिँ के हुनु पऱ्यो, अलि डेटा कलेक्सन, डेटा रिपोर्टिङ अथवा जुनसुकै रिसर्चको फेजमा पनि ऊ चाहिँ उसले आफूलाई चाहिँ एकदम इमान्दार ढङ्गले प्रस्तुत गर्न सक्न पऱ्यो, अनेस्ट हुन पऱ्यो है। त्यसपछि patience and Perseverance during lengthy research process. अब यो रिसर्च एकदम लेन्दी जर्नी हुन्छ। जस्तो हामीले चाहिँ अब statement of the problem define गरेदेखि अनि डेटा कलेक्सन हुँदै फाइनल रिपोर्ट प्रड्युस गरुन्जेलसम्म त रिसर्च त एकदमै लेन्दी एक्टिभिटी हुन्छ। त्यो भएर उसमा चाहिँ के हुनु पऱ्यो? पेसेन्स हुनु पऱ्यो, उसले एकदम धैर्यवान हुनु पऱ्यो, होइन? र त्यसपछि चाहिँ उसले ऊ चाहिँ के हुनु पऱ्यो? अलि अब मेन्टल्ली, होइन, ऊ चाहिँ स्टेबल हुनु पऱ्यो, इमोसनल्ली पनि ऊ चाहिँ स्टेबल हुनु पऱ्यो भन्न खोजेको है। त्यसपछि analytical and critical thinking ability उसमा हुनु पऱ्यो। अनि ethical awareness and social responsibility पनि उसमा डेभलप उसमा हुनु पऱ्यो, त्यो टेन्डेन्सी पनि, र इफेक्टिभ कम्युनिकेसन स्किल पनि हुनु पऱ्यो। अनि अर्को रिपोर्टिङ स्किल पनि हुनु पऱ्यो है। त्यसपछि steps involve in research process। यसमा चाहिँ फर्स्टमा identification and formulation of research problem। Research प्रब्लमलाई सुरुमा के हुन्छ, हामी चाहिँ आइडेन्टिफाई गर्छौँ, होइन? त्यसपछि चाहिँ extensive review of related literature। अहिलेसम्म हामीले रिसर्च गर्न लागेको एरियामा अथवा टपिकमा के के थ्योरीहरू अथवा के के प्रोपोजिसनहरू डेभलप भएको छन्, को कोले त्यो टपिकमा रिसर्च गरिसकेको छ र के के आइडेन्टिफाई गरिसकेको छ, त्यो सबै कुराहरू चाहिँ हामीले अभाइलेबल भएसम्म अथवा हामीले भ्याएसम्मको हाम्रो लिट्रेचर रिभ्यू चाहिँ हामीले गरेको हुनु पऱ्यो। त्यसपछि setting research objectives and hypothesis। त्यसपछि हाम्रो रिसर्चको अब्जेक्टिभ के हो त, होइन? रिसर्च ग्याप आइडेन्टिफाई हुन्छ लिट्रेचर रिभ्यूबाट, अनि हामीले चाहिँ रिसर्च अब्जेक्टिभ र हाइपोथेसिसहरू चाहिँ डेभलप गरेको हुनु पऱ्यो। अर्को चाहिँ selection of research design and methodology। अब हाम्रो अब्जेक्टिभ वाइज अथवा हाम्रो रिसर्चको स्कोप हेरेर चाहिँ हामीले रिसर्च अब्जेक्टिभ र हाइपोथेसिसहरू डेभलप गर्न पऱ्यो। त्यसपछि सेलेक्सन अफ रिसर्च डिजाइन। अब कुन डिजाइनबाट हामी गर्छौँ त, कुन रिसर्च मेथोडोलोजीलाई हामी फलो गर्छौँ भनेर चाहिँ हामीले रिसर्च डिजाइनहरू, मेथोडोलोजीहरू फिक्स गर्न पऱ्यो। त्यसपछि अब हामीले डेटा कलेक्सन गर्दाखेरि चाहिँ हाम्रो टार्गेटेड पपुलेसन कुन हो, अनि त्यो पपुलेसनबाट हामीले स्याम्पलिङ कसरी गर्छौँ, स्याम्पलिङ डिजाइन, अनि त्यसपछि चाहिँ हामीले स्याम्पलहरू पार्टिकुलर रेस्पोन्डेन्टहरूलाई हामी कसरी चुज गर्छौँ, सेलेक्सन अफ स्याम्पल क्राइटेरिया पनि हामीले चाहिँ स्पेसिफाई गर्न पऱ्यो। त्यसपछि data collection using appropriate tools। अब हामीले कुन टुलबाट डेटा कलेक्सन गर्दाखेरि चाहिँ हाम्रो स्टडीलाई बेस्ट सपोर्ट गर्छ, त्यो हेर्नलाई चाहिँ हामीले के गर्नु पऱ्यो? डेटा कलेक्सन गर्नु पऱ्यो, तर एप्रोप्रिएट टुल्सहरूको युज गरेर। त्यसपछि डेटा एनालाइसिस गर्दाखेरि फेरि हामी कुन मेथडबाट कसरी गर्छौँ, होइन, त्यो कुराहरू। अब अहिले त डिफ्रेन्ट सफ्टवेयरहरूको कुरा हुन्छ, मैले अघि पनि भनिसकेँ, होइन? जस्तो हामी अब टेबुलेसन मात्रै गर्छौँ कि अथवा, होइन, जस्तो चाहिँ अब हामी डिफ्रेन्ट अब एमएस एक्सेलबाट हामी सिम्पल वेमा गर्न सक्छौँ। त्यसपछि एसपिएसएसको कुराहरू आउँछ। त्यसपछि अब आर प्रोग्रामिङ, होइन, पाइथोन, होइन, अरू स्मार्ट पिएलएस, धेरै टुल्सहरू छ। हो, त्यो टुलहरूबाट हामी कुनबाट कसरी डेटा कलेक्सन गर्छौँ, डेटा एनालाइसिस गर्छौँ, अनि त्यो डेटालाई हामी कसरी इन्टरप्रेट गर्छौँ, होइन? त्यसपछि ड्रइङ कन्क्लुजन एन्ड रिकमेन्डेसन। अब हामीले कन्क्लुजन कसरी ड्र गर्छौँ डेटाको नेचर हेरेर चाहिँ, र हाम्रो फर्दर रिकमेन्डेसनहरू के के हुन्छ त पोलिसी मेकरहरूलाई अथवा फर्दर रिसर्चरहरूलाई। त्यसपछि preparation of research report and publication। Research report बनाउँछौँ हामी लास्टमा, र त्यसलाई चाहिँ हामी रिसर्च आर्टिकलको फर्ममा हामी कन्भर्ट गरेर पब्लिस गर्न पनि सक्छौँ एज अ रिसर्च आर्टिकल है। अब रिसर्चमा बढी जसो फ्रिक्वेन्टली आइराख्ने अरू टर्महरू पनि हुन्छ, जस्तो भ्यालिडिटीको कुरा आउँछ है। It refers to the accuracy and correctness of measurement। हामीले जुन भेराएबलहरूबाट डेटा कलेक्सन गर्छौँ नि, हामी त्यो डेटा कलेक्सन गर्दाखेरि चाहिँ हामीले, होइन, एटिच्युड, उनीहरूको एटिच्युड मेजरमेन्टलाई, होइन, हामीले चाहिँ त्यसमा त्यो डेटा कलेक्सनको प्रोसेसमा चाहिँ एटिच्युड मेजरमेन्ट गर्दाखेरि त्यो चाहिँ एक्युरेट छ कि छैन अथवा करेक्ट छ कि छैन भनेर चेक गर्ने मेकानिजमलाई चाहिँ हामी भ्यालिडिटी भन्छौँ है। भ्यालिडिटीमा पनि there are three types, त्यो पछि आउँछ है। त्यसपछि रिलायबिलिटीमा चाहिँ के हुन्छ, हाम्रो रिसर्चको जस्तो कन्क्लुजन अथवा रिजल्ट अरू योभन्दा अगाडिको रिसर्च र पछाडिको रिसर्च, जस्तो अगाडिको रिसर्चहरूसँग कन्सिस्टेन्ट छ कि छैन, रिलायबल छ कि छैन, होइन? Consistency and stability with research results। Same सेटिङमा अरूले गरेको रिसर्च र हाम्रो कन्क्लुजन, अरूले गरेको रिसर्चबाट आएको कन्क्लुजन र हाम्रो रिसर्चको कन्क्लुजन चाहिँ सिमिलर आएको छ कि एकदमै भास्ट डिफ्रेन्स आएको छ, त्यो कुराले गर्दा रिलायबिलिटी चाहिँ हामी टेस्ट गर्छौँ है। त्यसपछि पपुलेसन भनेको चाहिँ हामीले जुन ग्रुप, होइन, इन्टायर ग्रुप अथवा एउटा हामीले ब्लकलाई स्टडी गर्छौँ, त्यसलाई चाहिँ हामी पपुलेसन भन्छौँ। जस्तो टियुको स्टुडेन्टहरूको सेटिस्फ्याक्सन लेभललाई हामी हेर्दैछौँ भने टियुमा पढ्ने सबै स्टुडेन्टहरू चाहिँ पपुलेसन भयो। अब कमर्सियल ब्याङ्कको पर्फर्मेन्स हेर्दैछौँ भने नेपालको 20वटै कमर्सियल ब्याङ्कहरू चाहिँ पपुलेसन भयो। यसरी चाहिँ हामी कुन स्टडी एरियाको बारेमा स्टडी गर्दैछौँ, त्यो सबैलाई चाहिँ हामी पपुलेसन भन्छौँ।
स्याम्पल भनेको चाहिँ त्यो पपुलेसनबाट हामीले पर्पोसिभली चुज गरेको अथवा त्यहाँबाट हामीले चाहिँ डेटा कलेक्सन गर्नको लागि हामीले डिसाइड गरेको स्मल ग्रुपलाई चाहिँ हामी स्याम्पल भन्छौँ। स्याम्पल टेक्निक भनेको चाहिँ पपुलेसनबाट होइन स्याम्पल चुज गर्दाखेरि हामीले कुन टेक्निक युज गऱ्यौँ त्यसलाई स्याम्पलिङ टेक्निक भन्यौँ। अब it may be probability or non probability, हामी अहिले डिटेलमा गएनौँ यो भिडियोमा। जस्तो सबै स्याम्पल, सबै अब्जर्भेसनहरू होइन, पपुलेसनको सबै अब्जर्भेसनहरू स्याम्पल हुनलाई उनीहरू इलिजिबल छन्, सबैको इक्वल चान्स छ भने त्यसलाई हामी प्रोभाबिलिटी सबैको चान्स छ भने त्यसलाई हामी प्रोभाबिलिटी स्याम्पलिङ भन्छौँ। अथवा त्यहाँभित्रबाट चाहिँ हामीले कुनै जस्तो सबैको चान्स इक्वल छैन भने त्यसलाई चाहिँ हामी फेरि नन प्रोभाबिलिटी स्याम्पलिङ भन्छौँ है। त्यसपछि research design in provides a blueprint for entire research study. यो रिसर्च डिजाइनलाई चाहिँ रिसर्चको ब्लु प्रिन्ट पनि भन्छ, किनभने यसले रिसर्च कहिले गर्ने, कसरी गर्ने, कहाँ गर्ने, कस्तो गर्ने, डिटेल कुराहरू, डिटेल रोड म्याप चाहिँ यसले डेमोन्स्ट्रेट गरिरहेको हुन्छ। र limitation represent constraints affecting the scope and generalizability भनेको हाम्रो रिसर्चबाट आएको कन्क्लुजन कुन कुन कारणले गर्दा सबैले एक्सेप्ट नगर्न सक्छ अथवा लिमिट हुनसक्छ त्यसको होइन, कुन कुन जस्तो हामीले चाहिँ अब सेलेक्टिभ टेरिटोरीमा मात्रै रिसर्च गरेको हुनसक्छ, सेलेक्टिभ एउटा कन्टेक्समा मात्रै रिसर्च गरेको हुनसक्छ, अथवा हामीले डेटाको के अरे थोरै डेटा मात्रै लिएर हामीले चाहिँ रिसर्च गरेको हुनसक्छ जुन होल पपुलेसनमा जेनरलाइज नहुन सक्छ, अथवा हाम्रो सोसियल सेटिङको कुराहरू, अरू धेरै कुराहरूले गर्दाखेरि चाहिँ लिमिटेसन चाहिँ आउन सक्छ। आजको यो भिडियोमा मैले चाहिँ एकदम बेसिक कुराहरू रिसर्चको बारेमा एकदमै बेसिक कुराहरू चाहिँ मैले यहाँनिर राखेँ। अरू जसमा अरू यसमा अरू पनि धेरै कुराहरू हामी एड गर्न सक्थ्यौँ है, जस्तो बेसिक फन्डामेन्टल रिसर्चको कुराहरू, त्यसपछि अप्लाइड रिसर्चको कुराहरू होइन, अनि त्यसपछि चाहिँ अब रिसर्च डिजाइनमै पनि हाम्रो धेरै कुराहरू स्किप भएको छ जुन हाम्रो पछि आउँछ। अब difference between fundamental and applied research त चाहिँ अब सब्जेक्टिभ पार्टमा पऱ्यो, अब्जेक्टिभमा चाहिँ त्यो खासै सोध्दैन होइन। अनि त्यसपछि भेराइबलहरूमा पनि अब डिपेन्डेन्ट इन्डिपेन्डेन्टको कुराहरू आयो, तर अब एक्स्ट्रानस भेराइबलहरू भनेर चाहिँ तिनीहरू पनि हामीले चाहिँ हेर्न सक्थ्यौँ होइन। त्यसपछि अब हाइपोथेसिसको कुराहरू पनि हामीले सर्फेसली हेऱ्यौँ। अनि त्यसपछि चाहिँ अब अरू धेरै कुराहरू है, अब जस्तो टाइप्स अफ क्वेसनमा पनि हामीले चाहिँ जस्तो अब सर्ट क्वेसनको कुराहरू, सिम्पल अल्टरनेट क्वेसनको कुराहरू, त्यसपछि अब यस्तो कुराहरू चाहिँ हामी यसमा सरर हेरेर गयो भने चाहिँ योभन्दा बाहिरबाट खासै आउँदैन। अब अर्को योभन्दा पछाडिको अर्को एपिसोडमा चाहिँ म रिसर्च मेथोडोलोजी रिलेटेड अथवा रिसर्च एप्टिच्युडको मल्टिपल चोइस क्वेसनहरू जुन यसैबाट मल्टिपल चोइस फर्ममा चाहिँ सोध्न सकिने क्वेसनहरूलाई लिएर आउँछु है त। Thank you so much.